नमस्कार दर्शकवृन्द, म गणेश प्रधान अमेरिकाको ओहायो राज्यको क्लिभल्यान्ड सिटीबाट आज यो मिडियामा चाहिँ हाम्रो रिदम स्क्वाड जुन युट्युब च्यानल हाम्रो प्रस्तुत हुन गइरहेको छ, यसको जुन च्यानल अन्तर्गत रहेका कुनै विशेष कार्यक्रम अन्तर्गत एउटा केही हाम्रो कलाकार मित्रहरूसँग मैले अन्तर्वार्ता लिन गइरहेको छु र यहाँहरूमाझ हामीले यो कार्यक्रम प्रथमचोटि पस्किन गइरहेका छौँ र यहाँहरूलाई पक्कै पनि मन छुने र हाम्रो कला संस्कृतिलाई सम्वर्धन गर्नका लागि पक्कै पनि टेवा पुर्याउने कार्यक्रम हुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँहरूमाझ मैले आज केही कुरा गर्नै पर्छ। आज विशेष गरी हाम्रो क्लिभल्यान्ड सिटीमा उद्घाटन भएको एमएस स्टुडियो, जो कि त्यसमा चाहिँ विभिन्न गीत रेकर्डिङ गर्ने र लाइभ वाद्यवादनका साथ प्रत्यक्ष रूपमा चाहिँ गीत सङ्गीतलाई व्यवस्थापन गरिने एउटा स्टुडियोको उद्घाटन भएको छ। र यही अवसरमा आज फेब्रुअरी महिनाको 17 तारिक आइतबारको दिन मैले यो कार्यक्रम चाहिँ पस्किन गइरहेको छु यहाँहरूमाझ। र मसँग विशेष गरिकन नेपालबाट पाल्नुभएका साथसाथै हाम्रो नेपाली भाषी भुटानी समाज जो अमेरिकामा बसोबास गरिरहेको छ, यहाँबाट जन्मिँदै गरेको अगाडि बढ्दै गरेको कलाकारहरू, हाम्रा सामाजिक कलाकारिता क्षेत्रका हस्तीहरूसँग मैले केही छलफल गर्न गइरहेको छु र यहाँहरूलाई म मेरो जुन पाहुनाहरूलाई चाहिँ परिचय गराउन गइरहेको छु। र हाम्रो आज यस कार्यक्रमको लागि विशेष अतिथि भनौँ अथवा हाम्रा सङ्गीतका सर्जक हुनुहुन्छ सुशील विश्वकर्माज्यू। उहाँ विशेष गरी रेडियो नेपालमा नारायण गोपालको पालोदेखि नै र नातिकाजी नारायण गोपालको पालोदेखि नै विभिन्न गीतमा चाहिँ बाँसुरीको धुन सुनाएर त्यसबाट सङ्गीत दिएर उहाँहरूको स्वरलाई मजबुत मिठासपन दिन सफल व्यक्तित्व हुनुहुन्छ हाम्रो सुशील विश्वकर्मा सर। यहाँलाई म स्वागत गर्छु।
नमस्कार।
र एवं प्रकारले हाम्रो नेपाली साङ्गीतिक जगतका वरिष्ठ तबलावादक हुनुहुन्छ प्रमोद उपाध्यायज्यू र उहाँलाई पनि म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। र एवं प्रकारले हाम्रो नेपाली भाषी भुटानी समाजका एक अग्रजको रूपमा लिन्छु म, गिटारिस्टको रूपमा सङ्गीतमा उहाँ स्वरमा पनि पोख्त हुनुहुन्छ र उहाँ व्यक्तित्व हाम्रो लागि चाहिँ एकदमै बिर्सिन नसक्ने सम्पत्तिको रूपमा प्रस्तुत हुनुभएको छ। उहाँको योगदानलाई म कदर गर्छु। यहाँ हुनुहुन्छ हाम्रो विष्णु सुनारजी, जो उहाँलाई पनि स्वागत गर्न चाहन्छु। एवं प्रकारले नेपालबाटै पाल्नुभएका हाम्रो किबोर्डिस्ट, जुन किबोर्डलाई चाहिँ सञ्चालन गर्ने त्यसको अध्ययन गरेर त्यसकै सिलसिलामा चाहिँ नि यता अमेरिकामा आएर बसोबास गर्दै गर्नुभएको हाम्रो मित्र हुनुहुन्छ, हाम्रो आदरणीय कलाकार उहाँ हुनुहुन्छ डेभिड ढकालज्यू र उहाँलाई पनि म आजको यो अन्तर्क्रिया कार्यक्रममा स्वागत गर्न चाहन्छु। र एवं प्रकारले विशेष यो कार्यक्रम आज हामीले किन गर्न गइरहेका छौँ त, र यो जुन यो कार्यक्रममा चाहिँ विशेष गरी नेपाली लोक संस्कृति कलालाई बचाउनका निमित्त जो कोहीले संसारमा जहाँसुकैबाट प्रयास चाहिँ गरिरहेकै छन्, तर प्रयास गर्ने क्रममा एउटै मात्रै कुरा हो कि निरन्तरता भनेको पाइरहेको छैन। धेरैवटा खोलिएको छ, धेरैवटा स्टुडियोहरू खोलिए, धेरै धेरै गीत सङ्गीतका समूहहरू बनिए, तर त्यो फुट्दै गए, हराउँदै गए, त्यसमा साथ सहयोगको आवश्यकता भयो। त्यसले गर्दाखेरि यसलाई अब यो समयमा चाहिँ आज हाम्रो सङ्गीतको हस्तीको टिममा चाहिँ मैले यो जुन कला संस्कृतिलाई बचाउनको निमित्त मैले केही छलफल गर्नेछु। र यही क्रममा हामीसँग अर्को पनि हाम्रै नेपाली भाषी भुटानी समाजकै सङ्गीतकार साथै गायक हुनुहुन्छ, हाम्रो एक्रोनबाट आउनुभएको हाम्रो अमर तुम्बाम्फोज्यू हुनुहुन्छ। उहाँलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँलाई पनि हामीले हाम्रो चाहिँ नेपाली भाषी भुटानी समाजको एउटा सङ्गीतको लागि चाहिँ हस्तीको रूपमा हामीले लिएका छौँ। अमरजित, हजुरलाई स्वागत छ।
Thank you.
र एवं प्रकारले यो जुन हाम्रो कला संस्कृति कौशलताको निमित्त एउटा बचाउ कार्यक्रम कसरी यसलाई अगाडि बढाउने भन्ने बारेमा चाहिँ अब हामीले यो जुन स्वर्णिम सङ्गम को आयोजनामा आज एमएस स्टुडियो चाहिँ उद्घाटन भएको छ। यस कार्यक्रममा चाहिँ नि विशेष गरिकन यहाँहरूको चाहिँ अब लगाव, यहाँहरूको प्रस्तुति जुन प्रत्यक्ष प्रसारणको कारणले गर्दाखेरि आज कार्यक्रम सफल पनि भएको छ र यहाँहरूमाझ मैले केही छलफल गर्न गइरहेको छु। अब हजुरलाई अलिकति म हाम्रो आजको कार्यक्रमका विशेष व्यक्तित्व हुनुहुन्छ सुशील सर, यहाँबाट नै मैले कार्यक्रम पस्किन गएँ। हजुरलाई मैले थोरै बहुत व्यक्तिगत परिचयको रूपमा त मैले धेरै भनिरहनु पर्दैन, मिडियामा धेरै पटक यहाँले बोलिसक्नु भएको र यहाँको प्रस्तुतिबाट पनि चिनिसक्नु भएको छ। तर यहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु कि यो नेपाली जुन यो कला र संस्कृतिलाई चाहिँ निरन्तरता पाउनको निमित्त विशेष गरी लाइभ प्रस्तुति यसको लागि चाहिँ वाद्यवादनमा बाँसुरी वाद्यवादक हुनुहुन्छ, साथसाथै हजुरले सङ्गीत जुन गीतलाई एरेन्ज पनि गर्नुहुन्छ। अब यसमा यसलाई यो नहराउने गरिकन यसलाई निरन्तरता दिनको निमित्त चाहिँ हजुरले के देख्नु भएको छ, यसको भविष्य कस्तो छ, यो जुन हाम्रो साङ्गीतिक संसार कति फैलिएर कहाँसम्म पुग्ला, हजुरको तर्फबाट कस्तो योगदान हुनेछ?
मैले अघि पनि एउटा कुरा मैले राखेको थिएँ, जुन अब यो सङ्गीत भनेको विषय हेर्दाखेरि एकदमै सजिलो छ, तर एकदमै गहन विषय हो। यसलाई चाहिँ एकदमै टाइम खर्चिनुपर्छ हैन। र हामीले यस्तै कार्यक्रमहरू, लाइभ कार्यक्रमहरू चाहिँ बारम्बार भइराख्नुपर्छ र आउने पिँढीहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै अब वाद्यवादन, अब कस्तो भने सङ्गीत उद्योग, सङ्गीत इन्डस्ट्री फस्टाउने भनेको नै यो वाद्यवादनबाट मतलब सिक्दै गएर अब हर कोहीले अब कसैले मादलै सिक्छन्, कसैले अब हार्मोनी सिक्छन्, कसैले बाँसुरी सिक्छन्। अब त्यो एउटा यो चाहिँ टिमवर्क हो कि एउटा समूह बनेपछि अनि त्यसलाई अब प्रस्तुत कसरी गर्ने त, प्रस्तुत गर्दै गएपछि अब त्यो फस्टाउँदै जाने हो होइन। एउटा कार्यक्रम त्यसलाई प्रस्तुत गर्दै गरेपछि त्यसरी फस्टाउँदै जान्छ र सङ्गीत उद्योग पनि फस्टाउँदै जान्छ। यसमा चाहिँ कस्तो भने अब गीत, वाद्य, गायन, नृत्य सबै कुरा आउँछ यसमा होइन। यसमा चाहिँ यो सबै कुरालाई समेटेर अब पछि पछि अब यो गीतमा चाहिँ अब साहित्यको पनि अलिकति अलिकति अनुभव हुनु पर्यो। अब बिस्तारै साहित्यको पनि मतलब शिक्षा दिँदै जानु पर्यो। त्यस्तै अब सुर, सङ्गीतमा अब सुर भनेको के हो र सुरै नचिनिकन अब गाउँछन् मान्छेहरूले, अब त्यो गाउँछन् आफ्नो रमाइलोको लागि गर्छ, तर त्यो भित्र पस्नलाई धेरै हामीले समय खर्चिनुपर्छ। अनि यसो गरी अब नयाँ पिँढीहरूलाई चाहिँ अब सिकाउने, अब कसरी तिनीहरूलाई चाहिँ ट्र्याकमा ल्याउने। अनि यो कार्यक्रमहरू अहिले हामी जस्तै यस्तो कार्यक्रमहरू गऱ्यौँ, यस्तो बारम्बार भइराख्नुपर्छ। अनि त्यसले गर्दा अब हाम्रो सङ्गीतको प्रगति हुँदै जान्छ।
यहाँको भनाइअनुसार मैले के बुझेँ भन्दाखेरि चाहिँ नि गीत सङ्गीत यो जुन सुर एउटा सङ्गीतको भाषा, सङ्गीतलाई पहिचान गराउनको निमित्त कुनै पनि कार्यक्रम निरन्तरता आवश्यकता पर्दछ र यही सिलसिलामा हजुर एक्रोन, ओहायोको एक्रोन सिटीमा बसिराख्नु भएको छ अहिले।
हजुर,
अब यसै गरिकन हाम्रो भुटानी समाजहरूले कुनै पहल गरेर सरकारी विद्यालयतिर जुन एउटा जुन साङ्गीतिक शिक्षाको लागि चाहिँ पठन पाठनको चाहिँ अब यो पनि सुरु गर्नुपर्छ भनेर तपाईँको यो बाँसुरीसँग भयो विभिन्न इन्स्ट्रुमेन्टको ज्ञानसँग सम्बन्धित कुराहरूमा चाहिँ त्यस्तो विधाहरूमा त्यस्तो खालको अवसरहरू भयो भने हजुरले के त्यसमा यदि हजुरलाई त्यस्तो अवसर आयो भने त्यसमा तपाईँले साथ दिनु सक्नुहुन्छ त?
हरेक विधामा हो। म अब मेरो ज्ञान
त्यो एउटा त्यो सङ्गीतको शिक्षा दिनको लागि चाहिँ त्यो शिक्षा दिनको लागि शिक्षणको जिम्मेवारीको लागि के गर्नुहुन्छ, हजुरको विचार के छ?
बुद्धि विवेकले भ्याएसम्म मैले गर्छु, तर अब म एक्लैले हुँदैन, त्यसको लागि एउटा टिम खडा हुनुपर्छ होइन। सबैको हातेमालो चाहिन्छ।
र त्यसो अवश्य सफल हुन्छ होइन।
धन्यवाद छ सरलाई, एकदमै महान कुरा, महान विचारलाई प्रकट गरिदिनु भयो। अब म हाम्रो दोस्रो हाम्रो साङ्गीतिक हस्ती हुनुहुन्छ हाम्रो प्रमोद उपाध्यायज्यू। यहाँले त अमेरिकाको क्यालिफोर्नियामा अलरेडी जुन युनिभर्सिटीमै सङ्गीतको पठन पाठन गर्ने काम पनि गरिसक्नु भएको छ, तबला वादकको रूपबाट प्रस्तुत हुनुभएको छ। र यहाँलाई मैले भन्नुपर्दाखेरि यहाँले हाम्रो यो जुन लाइभ सङ्गीतको लागि चाहिँ भविष्य कस्तो देख्नु भएको छ? यो कहिलेसम्म यो एकचोटि यसो माहौल आउने फेरि सेलाएर जाने हो कि अथवा चाहिँ नि एउटा शिक्षण पेसामै त्यसैमा चाहिँ आबद्ध रहेर अमेरिकामा त्यो सिकाउनु नै भयो र यसलाई अब यसले निरन्तरता पाउनको लागि तपाईँ कति विश्वास रहनु भएको छ? के छ त्यसमा कुनै हजुरले औँल्याउनै पर्ने कुनै कमी कमजोरी यसो गरेको भए चाहिँ हुन्थ्यो भन्ने खालको केही छ कि?
सर्वप्रथम त हराउने नहराउने भन्दा पनि जस्तै अब कुनै पनि चिज सङ्गीत जुन सुशील दाइले भन्नुभयो नि, जुन सङ्गीत त पहिला सिस्टमेटिक सिक्नु पऱ्यो नि त होइन। सिस्टममा नसिकेर नै यो हराउने हो क्या खास। अर्ध ज्ञान भन्छ नि जसलाई, आधा ज्ञान हुने मान्छेले ठुलो काम गर्न खोज्दाखेरि त कहिले पनि सक्सेस हुँदैन। त्यसले गर्दाखेरि सिक्नु जरुरी छ जुनैसुकै विधामा पनि, ताल सुर होइन दुईवटा चिजमा। जुनै चिज सिक्न जाँदाखेरि पनि सिस्टमबाट सिकेर राम्रो तरिकाले सिकेर बलियो भएर मार्केटमा आउने हो भने त्यो सधैँ सफल हुन्छ, पहिलो कुरो होइन। पैसाले मात्रै हुने कुरो होइन क्या यो कुरो चाहिँ। त्यसले गर्दाखेरि पहिला आफू बलियो हुनु पर्यो अनि राम्रो तरिकाले एउटा सिस्टममा बसेर गऱ्यो भने सायद सबै कुरा सफल हुन्छ, त्यो असफल चाहिँ कहिले पनि हुँदैन। त्यसले गर्दा यो लाइभ म्युजिक जुनसुकै म्युजिक पनि, चाहे रेकर्डिङ होस् चाहे लाइभ होस् कुनै पनि चिज, किन सिकेर आउने मान्छेले पक्कै राम्रो गर्छ, त्यो राम्रो गरिसकेपछि त्यो पक्कै माथि आउँछ नि त।
त्यसमा हजुर विश्वास रहनुहुन्छ?
त्यसले गर्दाखेरि त्यो माथि आउने बित्तिकै हरेक कुरो फर्स्ट आउँदै जाने कारण त्यही हो। त्यसले गर्दाखेरि लाइभ पनि उनीहरूले प्रोग्राम गर्दाखेरि हामीले बजाउन पाउँछौँ होइन, हामीले उनीहरूको लागि बजाउन पाउँदाखेरि हामीलाई पनि रमाइलो हुन्छ, उनीहरूलाई पनि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि सिकेर आयो भने सबै कुरा राम्रो हुन्छ भन्छु म चाहिँ।
हजुरले शिक्षण पेसा गर्नुभयो जुन सङ्गीतसँग सम्बन्धित तबला वादकको रूपमा, त्यहाँनिर सिकाउने क्रममा हजुरको अनुरागी विद्यार्थीहरू चाहिँ जो त्यो शिक्षा लिने विद्यार्थीहरू चाहिँ नेपाली पनि थिए कि थिएनन्?
नेपाली थिएनन्, सबै विदेशी मात्रै।
सबै विदेशी मात्रै हुनुहुन्थ्यो।
हजुर हजुर।
तर जे होस् हजुरले एउटा नेपाली संस्कृति, यो तबला त एकदमै हाम्रो हिन्दुस्तान नेपाली यो हिमालयन कन्ट्रीसँग सम्बन्धित कुरोको ज्ञान हो यो। यो त यो खालको तबलाहरू त यतापट्टि त बजाइएको छ जस्तो मलाई लाग्दैन। भनेपछि
होइन होइन, बजाइएको छ भन्ने कुरा होइन कि यो कसो भने यो तबलालाई जुन इन्डियन क्लासिकल म्युजिक भन्छ नि, इन्डियन मान्छेको नजरमा के छ भने इन्डियाको मात्रै भन्ने एउटा जुन कन्सेप्ट छ त्यो चाहिँ होइन क्या, एउटा सब कन्टिनेन्टको बाजा हो क्या, इन्डियन सब कन्टिनेन्टको बाजा हो, जहाँ चाहिँ अब इन्डिया, पाकिस्तान, नेपाल, बङ्गलादेश, अफगानिस्तान, इरानसम्म पनि बज्ने चिज हो, बजेको चिज हो। त्यसले गर्दा यहाँ पनि धेरै पहिलादेखि, किनभने मेरै बाबाले पनि 76देखि टिचिङ गर्नुभएको अमेरिकाको युनिभर्सिटिजमा, भनेपछि पहिलेदेखि छ यहाँ, तर अझै फैलिँदै आएको छ, पहिलाभन्दा राम्रो छ भन्नु पऱ्यो, त्यो चाहिँ हो।
एकदमै बहुत महान कुरा गर्नुभयो, एकदमै दुःख लागेको छ। हजुरको बाबा पनि जे होस् हाम्रो एउटा वरिष्ठ सङ्गीतकार तबला वादक हुनुहुन्थ्यो, जो होम उपाध्याय हुनुहुन्थ्यो, होमनाथ उपाध्यायज्यू। उहाँले त्यति ठुलो महान काम गर्दा गर्दै पनि उहाँको 2 वर्ष अगाडि देहान्त भएको छ। त्यसमा एकदमै म पनि दुःख प्रकट गर्छु। हाम्रो रिदम स्क्वाड जुन युट्युब च्यानल छ त्यसबाट पनि हामी एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ। र एवं प्रकारले यहाँको मैले बुझेअनुसार भावी योजना चाहिँ ओहायोको एक्रोन सिटीतिरै पो प्रवेश होला जस्तो, वा त्यहीँनिर त्यहाँ पो बसोबासो हुन्छ भन्ने खालको जस्तो मैले महसुस त्यो मैले सङ्केत पाइसकेको छु।
होइन होला, होइन हुन्छ नै अगस्तबाट।
के छ हजुरहरूको? यता सुशील सर पनि आउनु भएको छ, यता प्रमोदजी पनि आउनु भएको छ, अनि हामीसँग फेरि त्यही एक्रोनमै चाहिँ अमर जी त्यहीँनिर, विष्णुजी त्यहीँनिर, अनि हाम्रो सर प्रमोदजी पनि, सरी डेभिड सर पनि, डेभिडजी पनि त्यहाँनिर ती सिन्सिनेटीमा हुनुहुन्छ।
उहाँ पनि आउनुहुन्छ।
के यो ओहायोको एक्रोनलाई यो जुन पूर्वी अमेरिकाको एउटा भेगलाई चाहिँ यो सङ्गीतमय एउटा के छ, यसलाई राजधानी नै बनाउने विचार छ क्या हजुरको?
यसको पर्टिकुलर एन्सर चाहिँ हाम्रो विष्णु सरसँग छ।
ल विष्णुजीबाट सुन्नु न।
सर्वप्रथम त thank you very much squad भन्नु भने
हजुर, रिदम स्क्वाड।
रिदम स्क्वाड ग्रुपको जो हाम्रो टेक्निसियन भाइ प्लस तपाईँ प्रस्तुता, thank you very much. किनकि यस्तै युट्युब च्यानल हरू आउनु भनेको नै कला संस्कृतिको प्रवर्धन हो, एउटा एस्पेक्ट त्यो पनि हो। हामी जति बजाइन्छ, जति गीतहरू गाइन्छ, त्यसलाई प्रवर्धन गर्ने एउटा दर्शक माझ ल्याउने भनेको नै मिडिया हो, फर्स्ट थिङ त होइन। So thank you very much. तपाईँहरूको च्यानल पहिलो पहिलो स्टार्टिङमै हामी एज ए गेस्ट भएर आउनु पाइयो, thank you very much. र आउने दिनमा फैलिँदै जाओस्। र सङ्गीतको कुरा गर्दाखेरि मलाई चाहिँ सुरुमा बोल्नु मन परेको चाहिँ सङ्गीतमा कुनै पनि सीमाङ्कन हुँदैन है, जाति धर्म लिङ्गले बाध्य भने त्यो सङ्गीत होइन भन्छु म चाहिँ होइन। त्यसैले जस्तै नेपालबाट आउनुभएको छ उहाँ वरिष्ठ सुशील विश्वकर्मा प्रमोद सर, त्यस्तै डेभिड भयो होइन। लगभग हामी चारजनाको टिम चाहिँ मलाई लाग्छ 2017देखि है, 17देखि चारजनाको टिम चाहिँ लाइभ म्युजिकमा प्रायः युएसमा धेरैचोटि गइयो, रामेश्वर ढकालदेखि लिएर जगदीश समाल धेरैवटा सिटीमा गएर बजाइयो होइन। र त्यो भेगले पनि हामीलाई यस्तो खालको फिल भएको छ कि युएसको बसाइमा पनि हामीले लाइभ म्युजिकै जसरी अब व्यस्त समयको बावजुद लाइभ म्युजिक गर्न सकिन्छ भन्ने हिसाबले त्यो खालको कोर्डिनेसन आएको छ। र हाम्रो उद्देश्य भनेको पनि त्यस्तो आज लाइभ गरियो होइन, प्रायः प्रायः जहाँ प्रोग्राम हुन्छ हामी चारजनाको भेट अवश्य पनि हुन्छ, हामी चारजना कोर्डिनेसन भइ पनि रहेको छ होइन। हामीहरूले भनेको हामीहरूको प्लेइङबाट चाहिँ आउने पिँढीहरूले चाहिँ सिक्नुपर्छ है, आहा, प्रत्येक सिटीमा चाहिँ यस्तै खालको म्युजिकल ग्रुप फर्म गर्नुपर्छ होइन, फर्म गरेर आउनुपर्छ। अब म्युजिकल फर्म गर्नु भनेको नै साधारण कुरा आइहाल्छ, त्यहाँ सिक्नुपर्छ भन्ने कुरा त्यसले अटोमेटिक जनाउँछ। ग्रुप फर्म गरेर जब बजाइन्छ हामी अब नयाँ गीत गऱ्यो, धेरै नयाँ गीतहरू गऱ्यो, हामीले पनि धेरै सिक्ने मौका, किनभने इन्टरेक्सन हुन्छ। हामी एक रिदमिस्ट भयो, यता किबोर्डिस्ट भयो, सिङ्गरले पनि सिक्ने, हामी म्युजिसियनले सिक्ने मौका हुन्छ होइन। त्यसरी ग्रुप फर्म गरेर जब बजाइन्छ अनि प्रेजेन्टेसन हुन्छ, हामी आफूले सिक्ने पनि मौका हो। र जुन अहिले कुरा आयो अब एक्रोनमा सबैको केन्द्रित हुने भन्ने होइन, सुशील सर त्यहीँ हुनुहुन्छ, म त्यहीँ छु, अमर दाई भयो, हाम्रो डेभिड भाइ यहीँ 4 घन्टाको बाटो, प्रमोद सर पनि आउँदै हुनुहुन्छ। र हाम्रो मेन उद्देश्य भनेको नै लाइभ म्युजिक हो। अब समयले साथ दिएछ भने हाम्रो प्लिज
हजुरले बोल्दा बोल्दै म एउटा एड गर्न चाहन्छु। जस्तै यसरी नै अब आउने क्रम त भइरहेछ, के भविष्यवाणी गरिदिनुहोस् न, अरू पनि विधाका कलाकारहरू आउने सम्भावना छ त्यसै गरिकन फेरि?
अरू विधाको भन्दा पनि विशेष त हामी चारजना भयौँ होइन, अब भविष्यमा आउनु होला। तर हाम्रो सोच चाहिँ के छ भने एक्रोनमा बसेर बढी फोकस भनेको लाइभ म्युजिक, एकदमै लाइभ म्युजिक। किनभने म्युजिक भनेको चाहिँ जहाँ पनि जस्तै अघि लाइभ म्युजिक बजायो, यसको फ्लेभर जति अडियन्सले लिनुभयो सायद त्यो गीत ट्र्याकमा गाइदिएको भए त्यसको जुन खालको मजा अर्को नै हुन्थ्यो होला होइन। त्यसैले लाइभ म्युजिकमा अर्कै खालको मिस्टेक हुन्छ लाइभमा, नो प्रब्लम, सिङ्गरलाई म्युजिकलाई मिस्टेक हुन्छ, लाइभ भनेको त्यही नै पर्फेक्ट कोही पनि हुँदैन होइन। त्यसैले लाइभ म्युजिक बजाउनुपर्छ, लाइभ म्युजिकको फ्लेभर अर्कै हुन्छ। युएसको बसाइमा व्यस्त समयको बावजुद पनि कला संस्कृति चिनाउनुको लागि लाइभ, किनभने हामी कुनै जस्तै हाम्रो ड्रुक फ्युजन ब्यान्ड छ एक्रोनमा होइन, सुशील दा आबद्ध हुनुहुन्छ, हामी छौँ, अब प्रमोद सर आएर त्यहीँ एफिलिएटेड हुनुहुन्छ भाइहरू आयो भने होइन। जस्तै विभिन्न यहीँको नेटिभ अमेरिकनहरूको सोमा हामीलाई इन्भाइट गर्नुहुन्छ, हामी जान्छौँ, हामी गएर गीत गायौँ होइन, इन्स्ट्रुमेन्ट हामी जस्तै सरले बाँसुरीमा गिटारबाट बजाउँछु, हाम्रो नेपाली धुनहरू बजाइन्छ, मादल टिपिकलहरू बजाइन्छ, उनीहरूले यति मजाले लिन्छन्, उनीहरू एकदमै झुम्छन्, त्यो नयाँ टेस्ट भयो होइन। र त्यस्तै नै हाम्रो नेपाली सङ्गीतलाई चाहिँ यहाँको नागरिक, यहाँको कल्चरसम्म पुर्याउनुलाई उहाँहरूलाई मन पराउनु भनेको त भोलि उहाँहरूको ठुल्ठुलो इभेन्टमा हामीले इन्भाइट गर्नु हो नि त, हो कि त? उहाँहरूको कार्यक्रममा गएर त ट्र्याकमा गाना गाएर पोसिबल हुँदैन, त्यहाँ त उनीहरूले नयाँ बाजा नेपालीपनको गीतहरू गाउनुहोस् भन्ने हुन्छ, त्यसको लागि पनि आवश्यक पर्छ। प्रबोधनको जुन कुरा आयो अहिले युएसको बसाइमा होइन, त्यो भएर पनि एकै ठाउँ जम्मा हुने क्रम भइ नै रहेको छ होइन। अझ प्रमोद सर पनि आउनुभयो, डेभिड भाइ 4 घन्टाको बाटो छ, भयो भने त डेफिनेटली अब हामीले अस्ति मेरो भोइस कप भयो, त्यहाँ हामी चारैजनाको मेन रोल थियो प्लेइङमा त्यहाँ होइन, सबै गानाहरू गऱ्यौँ जस्तो भए पनि होइन। अब उहाँ पनि त्यहाँ आउनुभयो भने त हामीहरूले अब जुन अघि हिजो पनि बात हुँदै थियो हाम्रो अब फ्युचर प्लान भनेको चाहिँ एउटा यहीँ क्लेभल्यान्डमै भएछ भने त्यो कहाँसम्म सम्भव हुन्छ होइन। हाम्रो प्लानिङमा त भइरहेको त एउटा इन्स्ट्रुमेन्टल मात्रै यहीँ क्लेभल्यान्डमै भयो भने राम्रो आयोजकहरू पायो, प्लेटफर्म राम्रो भयो भने अथवा स्वर्णिम सङ्गमकै भाइहरूसँगको सहकार्यमा चाहिँ complete like 1.5-2 hours एकदमै solo eastern classical western instrumental मात्रै। त्यस्तै हाम्रो एक दुईजना सितार वादक सारङ्गी वादकहरू आउनुहुन्छ, डेभिड भाइ भयो होइन, प्रमोद सर, सुशील सर हुनुहुन्छ, म हुन्छु, एउटा टिम 4-5 जनाको टिम मिलेर चाहिँ एउटा कम्प्लिट नेपाली फ्लेभर, लोक पनि हुन्छ त्यहाँ, क्लासिकल पनि, अलिकति वेस्टर्न पनि, इस्टर्न पनि भएको फ्लेभर, गीत गायन डान्स केही पनि हुँदैन, सोलो इन्स्ट्रुमेन्टल मात्रै गर्नुपर्छ भन्ने खालको जुन प्रमोद सरले कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा हाम्रो स्वर्णिम सङ्गमको भाइहरूसँग पनि कोअर्डिनेट भयो भने सायद त्यो पोसिबल होला। त्यसले पनि एउटा काइन्ड अफ ऊर्जा मिल्छ र यहाँको विदेशीहरू आएर त्यो कार्यक्रम हेऱ्यो भने वा नेपाली म्युजिक यति राम्रो रहेछ भन्ने खालको फिल पनि हुन्छ होइन। अनि त्यो गर्नुलाई पनि लाइभ म्युजिक चाहिँ अति नै जरुरी छ। लाइभ म्युजिकले पनि एउटा रियलिस्टिक म्युजिक के हो त भन्ने बुझाउँछ। जुन एल्बममा गाना देखिन्छ, सुनिन्छ, म्युजिक भिडियो हेरिन्छ, त्यो आफ्नै ठाउँमा छ, तर लाइभ म्युजिकको जुन खालको फ्लेभर हुन्छ होइन, त्यसको हाम्रो मेन फोकस भने लाइभमा नै हो होइन, लाइभमा नै हो। र एमएस स्टुडियो जुन आज उद्घाटन भएको छ, अब यहाँ पनि सबैले लाइभ बजाइन्छ भन्ने उद्देश्यले नै आज आएर कार्यक्रम गऱ्यौँ। हामी एकदमै सपोर्टिभ छौँ स्वर्णिम सङ्गम प्लस एमएस स्टुडियोको लागि होइन। प्लस आउने भाइ बहिनीहरूलाई पनि त्यही नै रिक्वेस्ट छ, तपाईँहरू सङ्गीतमा आउनुहुन्छ भने चाहिँ साधना जरुरी छ, केही पर्दैन। तपाईँहरू स्कुलमा पढ्ने धेरै भाइ बहिनीहरू हुनुहुन्छ, हाई स्कुलदेखि नै म्युजिक छ हेर्नुहोस्, even elementary school, middle school, high स्कुलदेखि नै म्युजिक छ। तर म्युजिकलाई हाम्रो भाइ बहिनीले धेरै लिनु पनि हुन्न होइन, तर त्यो म्युजिकलाई लिएर गयो भने एटलिस्ट म्युजिक पढ्न सकिन्छ नि त। म्युजिक सुनेर लेख्न सक्यो भने पनि ग्रेट हो। किनभने अस्ति धेरैवटा गाना, 50-60वटा गाना थियो मेरो भोइस क्लब होइन, सबैजनाले म्युजिक लेख्नुभयो अनि को सिङ्गर आयो उहाँको नोटेसन अगाडि राख्यो, हेरेर बजाउने त्यो हिसाबले होइन। त्यो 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 हिसाबमा गयो भने सङ्गीत दीर्घकालीन हुन्छ होइन। तर यतिकै ज्यामिङ गर्ने, त्यतिकै हराउने खालको गयो भने चाहिँ यस्तै खालको एमएस स्टुडियो जस्तै चाहिँ लाइभ जुन स्टेज आज गऱ्यो यस्तै अरू स्टुडियो पनि आउनुपर्छ। त्यो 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 गऱ्यो भने मात्रै कलेजमा भाइ बहिनीहरू आहा गिटार बजाउनु पर्ने रहेछ है, बाँसुरी सिक्नु पर्ने रहेछ, तबला कति मिठो रहेछ हाम्रो बाजा सिक्नु पर्ने रहेछ भन्ने खालको एउटा ऊर्जा मिल्छ र प्रत्येक सिटीमा प्रवर्धन हुन्छ, फैलिँदै जान्छ होइन साधनाको हिसाबले है। अनि त्यो नै छ हामीहरूको आग्रह पनि, लाइभ म्युजिकलाई संरक्षण गरौँ, नेपाली प्योर बाजा, त्यसमा कुनै धर्म जात लिङ्गले सीमाकरण नगरौँ। म्युजिक शुद्ध म्युजिकलाई त्यो नेपाली म्युजिक हो, हामीले बजाउने गाउने भनेको सब नेपाली म्युजिक हो। त्यो भुटानी म्युजिक, नेपालको, पाकिस्तान, इन्डियाको भन्ने होइन, सङ्गीत हो त्यो होइन। त्यसैले त्यसलाई जनरल रूपमा हेरियो र सङ्गीतलाई साधनाको रूपमा हेरियो, एक आपसमा कोअर्डिनेसन भयो सिङ्गरको, म्युजिसियनको भने डेफिनेटली युएसको व्यस्त समयको बावजुद पनि हामीले ठुल्ठुलो कार्यक्रम गर्न सकिन्छ। भोलि विदेशीहरूको यहीँको नेटिभ अमेरिकनको फेस्टिभललाई पनि हामीले रिप्रेजेन्ट गरेर लाइभ म्युजिक बजाउन सकिन्छ। त्यो हाम्रो मेन उद्देश्य छ। यहाँको ठुल्ठुलो फेस्टिभलमा चाहिँ हामीले गएर गीत त नगाउँ, इन्स्ट्रुमेन्टल मात्रै बजाउन पाइयो भने पनि ग्रेट हो होइन। त्यो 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 भयो भने एउटा कानुन प्रावधान पनि भयो।
हजुर, अब यो जुन यसलाई हाम्रो जुन सङ्गीतको कुरालाई चाहिँ एउटा सम्वर्धन गर्ने, प्रवर्धन गर्नेको निमित्त यहाँले धेरै कुरा गर्नुभयो। अब अहिलेको युगमा जुन चाहिँ एउटा डिजिटल संसार आयो, एउटा जुन किबोर्डभित्रैमा धेरैवटा चाहिँ अब बज्नुपर्ने, त्यो एउटा कम्प्युटरभित्रमा पनि धेरैवटा चाहिँ जुन म्युजिकहरू धुनहरू आउने, त्यहीँबाट चाहिँ मिलाएर चाहिँ तबलाको आवाजहरू पनि विभिन्न कुराहरू गरिने, त्यो एउटा छ नि, त्यो जुन वास्तविक वाद्यवादनलाई नछुइने तर औँलाबाट जुन किबोर्डको भरले सबै कुराहरू त्यस्तै त्यस्तै प्रकारले हावभाव निकालिने एउटा पनि चलन आइरहेछ। यो यसको मार्केट अगाडि बढेर गएको पनि देखिन्छ। अब यसमा के हजुरहरू लाइभ प्रत्यक्ष रूपमा लाइभ म्युजिक प्रस्तुत गर्ने प्रस्तुताहरू हुनुहुन्छ, के हजुरहरूले त्यसलाई चुनौतीको रूपमा लिनुभएको छ कि कसरी लिनुभएको छ? त्यो नै शिक्षा हो अथवा चुनौती हो?
चुनौती भन्दा एउटा समयको माग पनि हो होइन। तर डेफिनेटली त्यस्तो खालको म्युजिक अडियन्सले सुन्नुभयो, प्लस हामीले लाइभ म्युजिक बजाएको सुन्नुभयो भने डेफिनेटली धेरै पर्सेन्ट मान्छेले चाहिँ लाइभ म्युजिकको फ्लेभर लिनु र त्यो डिजिटल म्युजिकको फ्लेभर लिनुमा धेरै अन्तर हुन्छ। किनभने त्यहाँ हामीले आजकै कुरा गरौँ होइन, आज यो गीत कुनै डिजिटल फ्लेभरबाट डिस्को टाइपको नाचेको थियो भने मान्छेको फ्लेभर राम्रो हुन्थेन, तर हामीले जे बसेर लाइभ म्युजिक गरेर त्यसको फ्लेभर अर्कै टेस्ट छ क्या मान्छेलाई होइन। त्यो भएर समयको माग हो, तर म्युजिक रियलिस्टिक हेर्नुपर्ने हेर्दाखेरि चाहिँ लाइभ म्युजिक नै हो।
एकदमै ग्रेट कुरा गर्नुभयो हजुर। त्यहाँनिर जुन एउटा म्युजिकको क्षेत्रमा मात्रै नभएर चाहिँ नि समाजसेवा, एउटा समाजसेवी पनि हुनुहुन्छ, एउटा ओहायो राज्यको चाहिँ स्टेटले रेकमेन्ड गरेको जब एन्ड फ्यामिली सर्भिसेस, जसमा त्यसको एउटा केस वर्कर पनि हुनुहुन्छ। साथसाथै त्यहाँनिर बसेको पनि निकै वर्ष भइसकेको अवस्था छ। हजुरले त्यहाँनिर एक्रोनमा बसेको हाम्रो नेपाली नानीहरूले विद्यालयमा चाहिँ त्यसरी म्युजिकहरू सिकेको, कसैले भायोलिनहरू, कसैले हुन्छ नि त्यस्तो कुनै त्यस्तो विद्यार्थीहरूले त्यो नाम दर्ता गरेर अध्ययन गर्दै गरेको प्रमाण पाउनु भएको छ जुन यहाँको चाहिँ सरकारी विद्यालयमा?
मैले धेरै जस्तो भाइ बहिनीहरूलाई भेटेको छु होइन। जस्तै मेरै छोरा अहिले एलिमेन्ट्री स्कुलमा जाँदैछ, उसले पनि म्युजिक सिकिरहेको छ। मैले अस्ति म्युजिक टिचरलाई पर्सनली भेटेर रिक्वेस्ट गरेँ, उसले चाहिँ अब एलिमेन्ट्री स्कुल भएको हुनाले नोटेसन त्यति बेसिक मात्रै दिन्छ भने, तर मैले रिक्वेस्ट गरेँ, उसले अहिले बेसिक नोटेसन, अहिले जस्ट नोटेसन हेरेर उसले बजाउन सक्छ धेरै कुराहरू होइन। त्यो भनेको राम्रो कुरा अन्त प्लस पनि हो नि त होइन। अनि त्यो भएर एक्रोनमा पनि म धेरै स्याक्सोफोन भयो होइन, धेरै भाइ बहिनीहरूलाई चाहिँ कलेजमा तिमीहरूको अप्सनल सब्जेक्ट म्युजिक छ भने म्युजिक लिनु एकदमै राम्रो हुन्छ, म्युजिक टिचर कति राम्रो वेल ट्रेन हुन्छ भनेको छु। मैले केही विद्यार्थी भाइ बहिनीहरू चाहिँ पाएको छु, उनीहरू गइरहेको होइन, गएर सिकिरहेको।
ग्रेट, गुड न्युज एकदमै। आदरणीय दर्शकवृन्द, यो कुराहरू एकदमै जे कुरा भन्नुभएको छ सत्य तथ्य कुरा गर्नुभएको छ। मैले पनि म क्लिभल्यान्डमा बसोबास गर्दछु, तर यहाँ पनि मैले दुई चारजना विद्यार्थीहरू पाएको छु। उहाँहरूले चाहिँ भायोलिनहरू विषय बनाएर सिकिरहेको र उहाँहरूको कन्सर्ट हुँदो रहेछ। कन्सर्टमा म आफै पनि गएर हेरिदिएको छु। तपाईँहरूले पनि आफ्नो आफ्नो सिटीमा जहाँनिर बस्नुभएको छ त्यहाँनिर आफ्नो नानीहरूलाई यो सङ्गीतसँग सम्बन्धित त्यस्तो ज्ञानहरू यहाँको विभिन्न पहुँचमा आफ्नो पहुँचमा भएको स्रोत साधनलाई प्रयोग गर्नको निमित्त हामीले आफ्नो नानीहरूलाई प्रोत्साहन गर्न अति आवश्यकता पर्दछ, ताकि नानीले भायोलिन बजाउँछ अथवा सिङ्गिङ एउटा गीत सिक्छन् अथवा कुनै पनि कुराहरू सिक्छन् भने उहाँलाई साथ दिनु तपाईँहरूको पनि ठुलो कर्तव्य रहनेछ। जब हामीले माया गर्छौँ अभिभावकबाट, आफ्नो परिवारबाट जब माया गर्छौँ बालबालिकालाई, तब उहाँहरूले पनि एउटा हौसलामा गएर चाहिँ धेरै राम्रो शिक्षालाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। त्यही म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। पक्कै पनि हजुरहरू बस्नुभएको सम्पूर्ण सिटीमा त्यो कार्यक्रमहरू छ। यदि छैन भने पनि यसलाई अनुसन्धान गर्नको लागि अब हामी रिदम स्क्वाड जुन युट्युब च्यानल छ यसको तर्फबाट हामी रिसर्च गरेर पत्तो लगाएर हजुरहरूलाई भन्न चाहिँ जुन अब त्यो मार्गदर्शन गराउन हामी अगाडि बढ्नेछौँ। यही सिलसिलामा मसँग अर्को हाम्रो वरिष्ठ किबोर्डिस्ट हुनुहुन्छ हामीसँग, जुन डेभिड ढकालजी, जो अहिले सिन्सिनेटीमा बस्नुभएको छ। यहाँ त्यहाँ बस्ने सिलसिलामा पनि जुन यही म्युजिकसँग नै आबद्ध भइराख्नु भएको छ। मैले बुझेअनुसार हजुरले त्यहाँनिर नेपाली विद्यार्थीहरूलाई केही एउटा जुन म्युजिककै बारेबाट चाहिँ शिक्षण पनि गर्दैछु भन्ने कुरा मैले अनौपचारिक गफमा मैले थाहा पाएको छु। हजुरले अलिकति त्यो कस्तो कस्तो उद्देश्य राखेर त्यो चाहिँ पठन पाठन गर्ने काम गर्दै हुनुहुन्छ, के छ त त्यो विद्यार्थीहरूमा हजुरले केही सङ्केत गर्नुभएको छ पछिको लागि चाहिँ? पक्कै पनि हाम्रो यो लाइभ म्युजिकको लागि चाहिँ एकदमै जीवित राख्नको लागि चाहिँ उनीहरू योद्धा बनिन सक्छन्, साङ्गीतिक योद्धा।
पक्कै पनि सक्छन् जस्तो लाग्छ, किनभने मसँग पहिला म युएसए आएको बेला सुरु सुरुमा भुटनिज कम्युनिटीमा चाहिँ मैले हामी नेपालीमा भन्दा पनि बढी नै म्युजिकमा चाहिँ बढी इन्ट्रेस्टेड मान्छेहरू भेटेको सुरु सुरुमा। अनि सुरु सुरुमा चाहिँ उहाँहरू बढी जस्तो चाहिँ भजनहरूमा जाने होइन, अनि भजनमा हार्मोनियम बजाउन चाहने अथवा मादल त्यो तबला, अनि त्यसको सिलसिलामा चाहिँ म पनि सुरु सुरुमा भजनमा जान्थेँ, जाँदाखेरि म हार्मोनियम बजाइदिन्थेँ। अनि त्यो देखिसकेपछि सुरु सुरुमा मलाई हामीलाई नि सिकाइदिनुहोस् भनेर एडल्ट वर्गहरूले उहाँहरूले रिक्वेस्ट गर्नुभयो र त्यसरी क्लास सुरु भयो। मतलब घरमै जम्मा हुनुहुन्थ्यो, अनि त्यसरी त्यहीँ जाने, त्यहीँनिर 1-2 घन्टा क्लास दिने, अनि त्यसरी सुरु गरेको। अब अहिले चाहिँ के भएको छ भने बिस्तारै बच्चाहरूमा त्यो उहाँहरूले पनि बुझ्दै जानुभयो अब होइन। अब हामीले भन्दा पनि बच्चाहरूलाई चाहिँ अब आउने पिँढीलाई चाहिँ कसरी साङ्गीतिक क्षेत्रमा अगाडि बढाउने होइन, उहाँहरूले नि बुझिसक्नुभयो लाइभको महत्त्व भनेको बेग्लै छ भन्ने कुरा प्रायः सबैलाई अहिले रियलाइज भइसकेको छ। किनकि एकचोटि सुनेपछि नै त्यो अनुभव हुन्छ जस्तो लाग्छ। म चाहिँ कहीँ हिँड्दाखेरि कुनै यात्रामा जाँदा पनि गाडीमा प्रायः लाइभ प्ले गरेको युट्युबमा लगाएर उता ब्लुटुथबाट गाडीकोमा चाहिँ प्रायः लाइभको सुनिरहेको हुन्छु क्या, त्यसको मजा बेग्लै आउँछ त्यो रेकर्डेड भन्दा पनि होइन। अनि त्यसपछि त्यहाँनिर अहिले चाहिँ प्रायः बच्चाहरूको टिम, सानो सानो 9-10 वर्षको बच्चाहरूको, इभन 4 वर्षको बच्चा पनि छ सानो, त्यहाँदेखि 10-12 वर्ष 13-14 वर्षको सम्मको टिम, बच्चाहरूको छुट्टै टिम बनाएको छु। अनि ग्रुप ठुलो एडल्टहरूको चाहिँ अर्कै छुट्टै ग्रुप छ होइन। म अहिले 3-4वटा ग्रुपलाई सिकाउँछु। त्यसमा एउटा ग्रुपमा चाहिँ 3 जनादेखि 6 जनासम्म हुनुहुन्छ अहिले होइन। अनि त्यसरी त्यो किनभने सबै एउटै ठाउँमा हुनुहुन्न, त्यो सिन्सिनाटीको डिफ्रेन्ट एरियामा हुनुहुन्छ, कोही मेसनमा हुनुहुन्छ, कोही तपाईँको यता कोलरेनपट्टि हुनुहुन्छ, कोही चाहिँ फेयरफिल्ड भन्ने ठाउँमा हुनुहुन्छ होइन। त्यो भएर अब सबैजना एकै ठाउँमा आउन सक्ने सम्भावना हुँदैन। अनि त्यो भएर त्यो डिफ्रेन्ट सिटीमा डिफ्रेन्ट ग्रुप बनाएर 4वटा ग्रुप बनाएर प्रायः विकेन्डमा सिकाइरहेको छु। र मैले सिकाउँदाखेरि चाहिँ प्रायः अब ठुलो जो एडल्ट हुनुहुन्छ अलरेडी, अब उहाँहरूले चाहिँ एउटा भनौँ न सोखको लागि उहाँहरूले सिक्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब अनौपचारिक रूपमै सिकाउने गरेको छु प्रायः हार्मोनियमहरू यताउता भजनहरूमा यस्तै यस्तै। तर जो बच्चाहरू छन् उनीहरूलाई चाहिँ मैले प्रोफेसनल्ली जुन म्युजिकको इन्टरनेसनल ल्याङ्ग्वेज एउटा स्टाफ नोटेसनबाटै सुरुबाटै सिकाउँदैछु। र मैले चाहिँ अब राम्रो देखेको छु, 2-4 जना बच्चाहरू मेरो एकदमै एकदमै राम्रो छन्। अनि मलाई आफूले बजाएको भन्दा नि उनीहरूले बजाएको देख्दा चाहिँ गर्व लाग्छ, खुसी लाग्छ।
ग्रेट ग्रेट, अति नै अति नै खुसी लाग्ने कुरा यहाँले भन्नुभयो, एकदमै खुसी लागेको छ। आदरणीय दर्शकवृन्द, हजुरहरू जो जो सिन्सिनेटीमा बस्नुभएको छ यहाँहरूले यो एउटा सुलभ एउटा मौका नगुमाउनुहोस्, जो कि हामीसँग हुनुहुन्छ डेभिड ढकालजी, जो उहाँ चाहिँ हेर्दाखेरि अब युवा देख्नुहुन्छ होला, हजुरहरूको विश्वासमा रहनु नरहनु त अब अनुहार हेरेर होइन, उहाँको शरीर हेरेर होइन, तर उहाँले गरेको क्रिया जुन एउटा क्रियाकलाप जुन एउटा काम छ त्यो त्यसमा भर पर्नुपर्छ। त्यसले गर्दाखेरि म एउटा के पनि तपाईँहरूसँग चाहिँ प्रश्न पार्न चाहन्छु भनेदेखि उहाँले नेपालमा रहँदाखेरि पनि सङ्गीतकै बारेबाट, किबोर्डकै बारेबाट चाहिँ एउटा शिक्षण पेसा पनि गर्नुभएको मैले बुझेको छु। र यही सिलसिलामा म दर्शकमाझ हाम्रो डेभिड ढकालजीबाट उहाँले गरेको प्रोफेसनल एउटा साङ्गीतिक शिक्षण गरेको कुरा मैले बुझेको छु र उहाँकै मुखबाट म सुन्न चाहन्छु।
हजुर हस्। म चाहिँ नेपालमा हुँदाखेरि साधना कला केन्द्र भन्ने एउटा पुतली सडक कमलादी मोडमा त्यहाँनिर एउटा मतलब म्युजिक प्लस डान्स सिकाइ हुन्थ्यो त्यहाँनिर। मैले पनि त्यहीँ सिकेको हो सुरुमा विष्णु अधिकारी सरसँग, उहाँ एरेन्जर हुनुहुन्छ। अनि मैले त्यसपछि 2000 सायद 8, 9, 10तिर होला, त्यो अवधिमा मैले लगभग 8, 9, 10 लगभग 3 वर्ष जस्तो त्यहाँनिर सिकाएँ होइन। अनि पछि चाहिँ म लाइभ बजाउने लाइभ म्युजिसियन भएको कारणले गर्दाखेरि अलिकति बढी बिजी भएँ। बिजी भइसकेपछि पछि मैले त्यहाँनिर सिकाउन छोडेँ आफूले समय दिन नसकेपछि। प्लस म एउटा स्कुलमा म्याथमेटिक्स पनि पढाउँथेँ, तर म आफूलाई म्याथ टिचर भन्नुभन्दा नि एउटा म्युजिसियन भन्नै बढी रुचाउँछु होइन, मलाई त्यसमै आफूलाई गर्व लाग्छ। अनि त्यसपछि पछि लाइभ बजाउँदै एउटा राजघराना भन्ने एउटा गजल रेस्टुरेन्ट थियो, त्यहीँनिर लाइभ बजाउँदै थिएँ म यहाँ आउनुभन्दा अगाडि। अनि 2014मा म यता अमेरिका आएँ, त्यसपछि यताको लाइफ सुरु भयो होइन। तर यताको लाइफमा पनि म्युजिक पनि कन्टिन्यू गइरहेको छ, मतलब अर्को जब पनि गर्छु तर as a part time job भनौँ न, म्युजिक पनि गइरहेछ, कन्टिन्यू भइरहेछ।
एकदमै धन्यवाद छ हजुरलाई। यहाँले जुन किसिमले एउटा आफ्नो जुन समाजप्रति योगदान दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ यहाँको लागि। र यही सिलसिलामा हजुरलाई यही आह्वान गर्न चाहन्छौँ कि अब सिन्सिनेटीमा मात्रै नभएर अघि नै हाम्रो विष्णुजीले भने जस्तै त्यो क्षेत्र जुन एउटा वर्ग क्षेत्र र त्यो स्थानको नाममा मात्रै सीमाङ्कित नगरेर विश्वव्यापी रूपमा आफ्नो नेपाली यो जुन कलालाई चाहिँ बढाउनको निमित्त चाहिँ अब कतिसम्म चाहिँ यहाँको चाहिँ अब अमेरिकाव्यापी बनाउनुपर्छ विशेष गरी, किनभने हजुरको पहुँच यहीँ नै रहनेछ र त्यसले गर्दाखेरि त्यही आशामा छु है त।
हजुर हस्, होइन हामीले त्यही गरिरहेकै छौँ।
हजुर,
हजुर
हामीसँग हाम्रो भुटानी नेपाली भाषी भुटानी समाजभित्रबाट यहाँ मात्रै नभएर नेपालदेखि नै नेपालको विभिन्न स्टेजहरूमा गाना गाउँदै सङ्गीतको माहौलमा त्यहाँ झुपडीको जिन्दगीमा रहँदाखेरि पनि केले छेकेन, न त आँधीले छेक्यो, न त घामले छेक्यो, न त पानीले छेक्यो, केले छेकेन। अमर तुम्बाम्फो जो उहाँले चाहिँ गर्नुभएको एल्बमहरू वहीँ निक्लिसकेको एल्बमहरू निकालिसकेको मैले बुझेको थिएँ। त्यही सिलसिलामा यहाँ आइकन पनि अमेरिकामा आएर पनि धेरैवटा निकालिसक्नु भएको छ। यहाँले गाएको गीतहरू मैले हाम्रो सौरभ भाइले लेखेको एउटा गीत सुनेको छु, त्यो गीत मलाई याद पनि आउँछ। र यसै गरिकन अब सङ्गीत मैले थाहा पाएसम्म त गायक मात्रै भनेर सोचेको थिएँ, तर अहिले आजदेखि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ नेपालको ख्यातिप्राप्त जो स्थापित कलाकारहरूलाई पनि सङ्गीतमा मजासँगले चाहिँ गाउन तलाउने एउटा सङ्गीतकार पनि भइसक्नु भएको रहेछ र यसमा बधाई छ र यो हाम्रो समाजको लागि ठुलो उपलब्धिको रूपमा लिन सक्छु। र हजुरको विचारमा के छ त अब यो हाम्रो लाइभ म्युजिकलाई विशेष गरी लाइभलाई चाहिँ लाइभै राख्ने, कहिले पनि एन्ड नहुने, यसलाई चाहिँ अन्त्य नहोस् भनेर यसमा हजुरको आत्माबाट भन्नुपर्दाखेरि कस्तो खालको चाहिँ प्रतिक्रिया र त्यसको लागि सङ्घर्ष अगाडि बढ्नुपर्ने क्रममा हजुरको दुई कदम बढ्नुपर्दा कसरी बढ्नुहुन्छ त यसलाई एकदमै निरन्तरताको लागि चाहिँ?
सुरुमा त अब तपाईँले सिङ्गर भन्नुभयो, म सिङ्गर चाहिँ भन्न रुचाउँदिनँ, म सिङ्गर होइन होइन, अब त्यसै रमाइलोको लागि गाइन्छ स्टेजमा। सुरुमा त अब गाउने भनेर आइयो, तर अब पछाडि पछाडि बुझ्दै जाँदा म सिङ्गर होइन रहेछु, मैले सायद कम्पोजिसनमा चाहिँ बढी रुचि बढ्न थाल्यो र त्यसले मात्रै अलिकति सन्तुष्टि पनि मिल्न थाल्यो। त्यो भएर अलिकति कम्पोजिसनतिर ध्यान दिन थालेँ र अलिक अधिकांश कम्पोजिसन मात्रै गर्छु मैले। भोकल गरेको त मैले त एउटा गाना मात्रै हो, मैले भाइको एकदम सौरभ भाइको एकदमै उहाँको करकाप भनौँ न एउटा रिक्वेस्टले गर्दा मात्रै गाएको र thank you so much तपाईँले त्यो कुरा उठाउनु भयो। र त लाइभको कुरा गर्दाखेरि एकदमै मलाई सुरु सुरुमा हामी क्याम्पमै हुँदाखेरि स्टेजको पर्फर्मेन्स गर्ने भन्दाखेरि कहिले पनि हामी त्यो ट्र्याक भनेर सोच्दै सोचिनँ, त्यो दिमागमै आउँदैन थियो हामीलाई। हामी भेला हुन्थ्यौँ, हाम्रो ग्रुप हुन्थ्यो, हाम्रो क्लबहरू हुन्थ्यो होइन। अनि हामी प्र्याक्टिस महिनौ महिनौ प्र्याक्टिस गरेर होइन, जान्नु छैन, थ्योरिटिकल नलेजै थिएन त्यति बेला होइन। सुनेर गाना मजाले भित्रभित्र काउन्टरहरू कसरी खेलेको छ, ब्याकग्राउन्ड म्युजिक कसरी खेलेको छ, स्ट्रिङ्सहरू कसरी खेलेको छ, हामी सुनेरै चाहिँ सबै उतार्न कोसिस गर्थ्यौँ क्या। अनि त्यसरी हामीले रात दिन दुःख गरेर त्यसरी गर्थ्यौँ। र लाइभको फरकै हुन्छ। लाइभमा जब प्र्याक्टिस गर्छ मान्छेले, लाइभमा गाउन थाल्छ, उनीहरूले बुझ्न थाल्छ सङ्गीत के हो होइन, त्यसको के अरे तालको साइकलहरूको विषयमा, काउन्टिङको विषयमा, अब सुरको विषयमा त्यो कुरो छर्लङ्गै त्यहाँ चाहिँ क्लियर हुन्छ। अब ट्र्याकमा गाउने चाहिँ अब के हुन्छ भने त्यो टाइम फर्मुला अलरेडी बनिएको छ त्यहाँ, फर्मुला होइन, टक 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 बारहरू छ, टक टक गाइदिने, अब यो आएपछि भनेर हुन्छ होइन। तर के अरे अब लाइभमा चाहिँ जो के हुन्छ भने लाइभ कसरी बगिरहेछ त्यो अनुसार आफूले पनि फ्लो गर्नुपर्ने हुन्छ होइन। कति ठाउँमा छुट्यो भने कसरी कोपअप गर्ने, त्यो भनेको अन्डरस्ट्यान्डिङ होइन, धेरैजना अन्डरस्ट्यान्डिङ त्यो स्किल्स बढेर जान्छ। त्यो भएर लाइभ म्युजिक चाहिँ एकदमै जो कोहीले म्युजिकमा आउनुहुन्छ लाइभबाटै सुरु गर्नुहोस् तपाईँले। अहिले चाहिँ के भइरहेछ भने खालि फेरि के भइरहेछ भने खालि एल्बम रेकर्ड गर्ने होइन, एकैचोटि सिङ्गर भयो अनि बिस्तारै अलिक केही कमी कम्पोजर अनि त्यहाँदेखि लिरिसिस्ट, त्यति तिनवटा मात्रै हामी देख्छौँ अहिले क्या। त्यो भएर अब चाहिँ म्युजिक मन पऱ्यो गाउने मात्रै हो क्या। उसले बा बजाउनु जान्दछ होइन, बा मैले हार्मोनियम बजाउनु जान्दछु, म तबलामा गुड छु अथवा होइन मैले बा किबोर्ड बजाउनु पर्छ भन्ने कुरो, त्यो कुरो आफूले आफूलाई बुझ्नु जरुरी हुन्छ क्या। अनि कति मान्छेहरू चाहिँ अहिले चाहिँ के छ भने खालि म्युजिक भनिसक्दा सिङ्गिङ मात्रै बुझ्छ होइन, कि लेख्नु बुझ्छ होइन, कि नभए कम्पोज गर्नु बुझ्छ, त्यति मात्रै बुझ्छ क्या। त्यसका अरू कम्पोनेन्टहरू बुझ्न जरुरी छ क्या। अब जस्तो एरेन्जिङको कुराहरू छ, गिटार बजाउनु छ, किनभने हामीसँग त्यो वाद्यवादनको क्षेत्र अलिक कमजोरी भएको हाम्रो के अरे अमेरिकामा बसेर लाइभ इन्स्ट्रुमेन्ट लाउनु गाह्रो भएको कारणै त्यही हो। हामीसँग पर्फेक्ट इन्स्ट्रुमेन्ट प्लेयरै छैनौँ, किनभने हाम्रो त्यो रुचि नदेखाइएको हो कि होइन। जति पनि आउने भाइ बहिनीहरू पनि गाउने अथवा लेख्ने अथवा कम्पोजिसन गर्ने त्यो त्यतातिर मात्रै ध्यान छ क्या। त्यो भएर अरू कम्पोनेन्टतिर पनि हामीले ध्यान दिउँ र मेरो डोमिनेन्ट क्यारेक्टर के हो होइन, बा म किबोर्ड बजाउन जान्दछु होइन, बा म त्यसमा चाहिँ त्यो लेभलमा यो के अरे मिट गर्न सक्छु भन्ने कुराहरू त्यो बुझ्नुपर्छ होइन। त्यो भएर आफ्नो आफ्नो क्षेत्र पक्रेर जानुपर्ने हुन्छ जस्तो लाग्छ। अनि जति पनि अब अहिले त हाम्रो एक्रोन भनौँ, ओहायोमै भनौँ, उहाँहरू जस्तोहरूसँग सँगै बसेर मैले होइन बोलिरहेको छु, मलाई पनि कस्तो अप्ठ्यारो फिल भइरहेको छ होइन। उहाँहरू जस्तो हाम्रो छत्रछायामा आउनु के मतलब हुन्छ नि, उहाँहरूको छत्रछायामा छौँ हामी जति पनि नेपाली भाषीहरू हामी यहाँ एक्रोन अथवा क्लिभल्यान्ड अथवा ओहायोको वरिपरि बस्छौँ होइन। उहाँहरूको चाहिँ हामीले जतिभन्दा जति धेरैभन्दा धेरै चाहिँ फाइदा लिनुपर्छ उहाँहरूबाट होइन, त्यस्तो लाग्छ हामीलाई चाहिँ। अब त्यही हो, अब उहाँहरू आउनु भएको छ, लाइभ म्युजिक भनेको चाहिँ अब बढ्दै गएको छ फेरि क्या। अहिले चाहिँ अब ट्र्याकमा अब कति ठाउँमा त प्रोग्रामहरू गर्दाखेरि त्यो अर्गनाइजरले पनि गर्नु सक्दैन होइन, स्पोन्सर गर्नु सक्दैन, सबै आर्टिस्टहरूलाई बोलाउनुपर्छ। अनि नसकेको कारणले गर्दाखेरि अब ट्र्याकमा पनि काम चलाउने स्थिति हुन्छ र अब त्यसलाई पनि नराम्रो भन्नु मिल्दैन होइन, एउटा सङ्गीत हो, इन्टरटेनमेन्ट गराउनु छ होइन। त्यो भएर अब जति सक्दो चाहिँ लाइभ चाहिँ एकदमै गर्नुपर्छ र त्यो त्यसरी बढाउँदै जानुपर्छ जस्तो लाग्छ। अघि विष्णुले पनि भन्यो होइन, विष्णु भाइले अब विकली हिसाबमा अथवा ग्यादरिङ भएर लाइभ देखाउने होइन, त्यो गर्ने कुरा पनि थियो। हाम्रो इन्टरनेसनलको भाइ हाम्रो रुद्र भाइले पनि कुरा गर्नुहुँदै थियो, त्यहाँनिर स्टुडियो हामी उपलब्ध गराउँछौँ, एभ्री विकेन्ड हामीले चाहिँ भेला गरेर गरौँ, एकदमै राम्रो कुरो। जब हामी ग्यादर भएर काम सेयरिङ गरेर काम गर्दैनौँ, इम्प्रुभ पनि हुँदैन क्या, इम्प्रुभ हुँदै हुँदैन, तिमी आफ्नो आफ्नो सीमितमै रहन्छौ क्या। त्यो भएको कारणले गर्दाखेरि सेयरिङ ग्यादरिङ भएर सेयरिङ गऱ्यो भने तपाईँहरूको आइडिया सेयरिङ हुन्छ, तपाईँले जानेको होइन उहाँहरूले जानेको आफूले सिकिन्छ, त्यो गर्दा बेटर हुन्छ। त्यो भएर यसै गरियो भने चाहिँ लाइभलाई अलिकति बढ्दै जान्छ जस्तो लाग्छ।
म यहाँलाई एउटा प्रश्न जोड्न चाहन्छु। यो जुन भुटनिस आर्टिस्ट एसोसिएसन समथिङ एउटा चाहिँ नामाकरण भएको मैले बुझाएको छु र यसमा सायद हजुर पनि आबद्ध हुनुहुन्छ होला। अब त्यहाँनिर चाहिँ विशेष गरी त्यहाँको अब्जेक्टिभ्समा, त्यहाँको जुन भिजन मिसनमा चाहिँ हजुरहरूले लाइफलाई पनि एउटा चाहिँ तार्किक रूपमा चाहिँ विषय बनाउनु भएको छ कि अथवा के छ त त्यहाँ चाहिँ?
त्यही हो, एकदमै हामीले बामा अब विष्णुहरू छौँ, हामी छौँ होइन। बामा भने चाहिँ भुटनिज अमेरिकन म्युजिक एसोसिएसन। हामीले चाहिँ फेरि यो एउटा के क्लियर गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत भने चाहिँ भुटनिज अमेरिकन म्युजिक एसोसिएसन भन्दैमा त्यो भुटनिजहरूको चाहिँ फाल्टै यिनीहरू चाहिँ आफ्नै चाहिँ उनीहरूले कसैले छुन चाहँदैन, उनीहरूको आफ्नै हो भन्ने इस्यु होइन क्या। हामी भनेको नेपाली भाषामै काम गरिरहेको छौँ होइन, नेपाली सङ्गीतमै काम गरिरहेको छौँ। एउटा आइडेन्टिटी बोकेको होइन, एउटा ठाउँमा बसेको, एउटा काम गर्नु सजिलो होस् भनेर एउटा बामा भन्ने एउटा हामीले अर्गनाइजेसन खोलेको छौँ, जसले चाहिँ त्यही नेपाली सङ्गीतलाई नै सहयोग गर्छ क्या, त्यसलाई नै टेवा पुऱ्याउँछ, त्यसलाई इँटा थप्ने काम गर्छ। त्यसरी बुझौँ जस्तो लाग्छ।
छोटकारीमा भन्नुपर्दाखेरि जुन बामा भनेको चाहिँ जुन एउटा भुटनिस म्युजिक एसोसिएसनपट्टि मात्रै नगएर त्यो एउटा त्यो पहिचान भन्दाखेरि पनि माध्यमको रूपमा लिन सकिन्छ यसलाई, जुन जो कि सम्बन्धित समुदाय त विशेष गरी बसोबासो जुन हाम्रो छरछिमेक गाउँ टोल हेऱ्यो भनेदेखि त जुन ठाउँबाट आएको त्यही उहीँ अब भुटानदेखिको छिमेकी देउराली गाउँकै मात्रै भन्छ कि यहाँ पनि एउटै सिटीमा बस्नु पाए हुन्थ्यो, एउटै स्ट्रिटमा बस्नु पाए हुन्थ्यो भन्ने हुन्छन्।
एउटा
एउटा लामी डाँडाको मात्रै एउटा स्ट्रिटमा बस्नु पाए हुन्थ्यो भन्ने हुन्छ होइन, साम्सीको मात्रै भने नि एउटा फिलिङ्स हुन्छ नि त्यो कारणले गर्दाखेरि त्यो एउटा मान्छेको एउटा जुन एउटा आचरण त्यो भएको कारणले गर्दाखेरि त्यो क्षेत्रलाई तार्किक रूपमा त्यो क्षेत्रमा जानकारी पुर्याउने एउटा माध्यमको रूपमा लिन सकिन्छ त्यसलाई।
हजुर हजुर हजुर। मतलब जे होस् हामी चाहिँ यो हौँ, हामी फाल्टो रहनुपर्छ भन्ने कुरो होइन, त्यो नबुझौँ। तर के हुन्छ भने अहिले आइरहेको जति पनि अनकन्ट्रोल हिसाबमा सङ्गीत क्षेत्रमा गीतहरू सङ्गीतहरू रिलिज भइरहेको, एल्बम रिलिज भइरहेको स्थितिमा होइन, एउटा लेखाजोखा त हुनु पऱ्यो नि होइन, कसले कस्तो गर्दैछ, राम्रो गर्दैछ कि छैन, क्वालिटीको प्रडक्टहरू आइरहेको छ कि छैन भन्ने कुरा एउटा आर्काइभ गर्ने कुराहरूदेखि लिएर होइन। अब मैले एल्बम 2006तिर एउटा कलेक्सन एल्बम गरेको थियो, मसँग एउटा एल्बमै छैन त्यो। त्यति बेला त्यो डिजिटल त्यो के अरे त्यो हुन्छ नि फाइल राख्ने पनि थिएन, एउटा सिडीमा दिन्थ्यो, त्यो कहाँ पुग्यो पुग्यो। अब त्यो हुन्छ नि एउटा इक्जाम्पल, सिडी कतिले निकालेको छ, एल्बम कतिले निकालेको छ, आफूसँग पनि छैन, कोहीसँग पनि छैन, सक्यो त्यो, सिद्धियो त्यो काम होइन। त्यो भएर एउटा आर्काइभ गरेर राख्ने, एउटा हुन्छ नि लाइब्रेरी जस्तो क्रिएट गर्ने होइन, गर्ने र लेखाजोखा गर्ने र एउटा कुनै पनि केही घटनाहरू घटिहाल्यो भने पनि एउटा प्लेटफर्म होस् न डिस्कस गर्ने एउटा माध्यम होस् भन्ने मात्रै हो।
एकदमै न कि हाम्रो दर्शकवृन्दमा म यो जानकारी गराउन चाहन्छु, नाम छ यहाँनिर जस्तै Chinese artist association, Burmese artist association, स्पेनिसको पनि छ होइन, अब विभिन्न सबैको छन्। त्यो एउटा हाम्रो एउटा आचरण अथवा त्यो आवश्यकता पनि हो, समाज गठन हुँदाखेरि चाहिने एउटा पहिचानको कुरा पनि हो। तर पनि अब यसमा जुन चाहिँ हामीले नेपाली सङ्गीतको संसार, नेपाली सङ्गीतको जुन भूगोल, त्यसलाई चाहिँ हामीले सोचौँ र यसमा चाहे जहाँ जो होस्, यहाँनिर हामीसँग ओहायोमै, नर्थ इस्ट ओहायोमा रहेको नाओ पनि एउटा नेप्लिस अर्गनाइजेसन पनि छ। उहाँहरू जुन त्यो संस्थाको मार्फतबाट पनि एउटा कला संस्कृति बचाउनुपर्छ भनेर दसैँ तिहार देउसी भैलो कार्यक्रमहरूमा जुटेको म देख्दछु। तर उहाँहरूको म्युजिककै लागि मात्रै ठुलो कन्सर्ट त मैले थाहा पाएको छुइनँ। तर पनि जोस उहाँहरूले नेपालमा भएको कार्यक्रमहरूमा कसैलाई एउटा पीडित विभिन्न प्राकृतिक प्रकोपमा परेका मानिसहरूलाई सहयोग गर्ने उद्देश्यमा कार्यक्रम अर्गनाइज गर्नुहुन्छ, त्यतिखेर पनि यही म्युजिककै कुरो हुन्छ। हामीले कसरी लिनुपर्छ भन्दाखेरि उहाँहरूले गरेको कार्यक्रममा पनि जानुपर्छ। उहाँ र यहाँ भनेर हामीले छुट्याउने भन्दा पनि एउटा नेपाली कला साहित्य र संस्कृति यो यसलाई नै बचाउने हामीले उद्देश्य राख्नुपर्नेछ। त्यसै कारणले गर्दाखेरि अब हामीमा अहिले के देखिएको छ भन्दाखेरि हजुरहरूमा के पनि जानकारी गराउँछु भने विभिन्न नेपालबाट चलिरहेका विभिन्न मिडियाहरू, सोसियल मिडियाहरूमा त्यहाँ त्यो मार्फत अब गाउँमा एकदमै अप्ठ्यारो परिस्थितिमा बसिरहेका बालबालिकाहरू जति पनि महानुभावहरू हुनुहुन्छ, कसैले अङ्ग गुमाएका छन्, कतिले परिवार गुमाएका छन्, कतिको विभिन्न समस्या भएकाहरू, तर गला एकदमै गला र कला भएकालाई उत्थान गर्ने, त्यसरी चाहिँ मिडियामा ल्याउने। त्यसो गर्दाखेरि हामीले त्यो उहाँहरूले प्रस्तुत गरेको गीत गायनलाई मध्यनजर गरेर हामीले विभिन्न विश्वमा रहेका सम्पूर्ण नेपालीले चाहिँ एउटा सहयोग गरेर उहाँहरूको किडनीहरू अब जुन मृगौलालाई ट्रान्सप्लान्ट गर्नको लागि मद्दत पुगेको छ, कसैको के कतिको भविष्य बनिएको छ। यसै गरिकन एउटा माध्यम चौतारीको रूपमा पनि लिन सकिन्छ। यो सङ्गीत भनेको यस्तो चिज हो कि यसलाई हामीले एउटा धारिलो हतियार रहेछ, जो कि मान्छेलाई एकदमै गरिबीको प्रकोपमा परेर दुःखको क्षणमा परेको बेलामा बच्नको लागि एउटा आधार पनि यसले दिइरहेको मैले बुझेको छु। त्यसले गर्दाखेरि म यही कुरालाई लाइभ म्युजिक भन्नेलाई चाहिँ निरन्तरता हुनुपर्छ भन्ने चाहिँ आह्वान पनि गर्न चाहन्छु।